ल, सेप्टेम्बर 15मा हुँदा हुँदै हाम्रो त्यो लाइन गएको थियो। सेप्टेम्बर 15मा के गरेको छ भन्दाखेरि 12,000 युनिट पर्चेस गरेको छ 9 रुपियाँको दरले। एउटा गुडिया बराबर, एउटा डल बराबर 9 रुपियाँको दरले 12,000 युनिट पर्चेस गरेको छ। जम्मा त्यसको कस्ट हुन आउँछ यति। अनि त्यही सेप्टेम्बर 15मै 3,000 युनिट बेचेको पनि छ। 3,000 युनिट बेचेको छ। अनि हाम्रो त लिफो सिस्टम हो यो, लास्ट इन फर्स्ट आउट, अन्तिममा किनेको सुरुमा बेच्नुपर्छ। अब अन्तिममा किनेको मतलब के हो त? भर्खरै किनेको। भर्खरै किनेको के हो, कति हो त? 12,000 युनिट हो। अब यो 12,000 युनिटभन्दा अगाडि हाम्रो स्टकमा कति कति थियो त भन्दाखेरि यहाँनिर सेप्टेम्बर 14को ब्यालेन्समा हेर्नु पऱ्यो। सेप्टेम्बर 14 यो भयो, यसको ब्यालेन्स भनेको यो भयो। एउटा 1000 युनिट छ 10 रुपियाँको दरले, अर्को 7000 युनिट छ 13 रुपियाँको दरले। तर यो 7000 युनिट र 1000 युनिट पछि पनि भर्खरै हामीले सेप्टेम्बर 15मा 12,000 युनिट किनेका छौँ। अब यही 12,000 युनिटबाट यो 3000 युनिट सेल गर्नु पऱ्यो हामीले। लास्ट इन फर्स्ट आउटको मतलब त्यही नै हो। अन्तिममा जुन चिज किनिन्छ त्यही चिजलाई सुरुमा बेच्नुपर्छ, यदि क्वेसनमा सेल भनेर आएको छ भने। यहाँ सेप्टेम्बर 15मै पर्चेस भनेको छ, सेप्टेम्बर 15मै सेल भनेको छ, त्यही भएर अन्तिममा पर्चेस गरेको नै सुरुमा बेच्नुपर्छ। लास्ट इन फर्स्ट आउटको अर्थ त्यो हो। 3000 युनिट, यही 12,000बाट 3000 युनिट हामीले बेच्नुपर्ने भयो। यो 1000 र 7000 युनिटलाई हामीले छुन पाइएन। 3000 युनिट इन्टु 9 रुपियाँको दरले, यो 13 रुपियाँ लेखेको छ, 13 रुपियाँ होइन, यो 9 रुपियाँको दरले 3000 इन्टु 9 रुपियाँको दरले गर्दा 27,000 रुपियाँ यहाँ हुन आउँछ। अब ब्यालेन्समा कति रह्यो त? ब्यालेन्समा सेप्टेम्बर 14को जुन ब्यालेन्स थियो यो जस्ताको त्यस्तै यही रहन्छ। 10, 1000वटा गुडिया, 1000वटा डल्सहरू प्लस 7000वटा डल्सहरू, यो ब्यालेन्स जतिको तति रह्यो। अब हामीले 3000 युनिट चाहिँ यो भर्खरै किनेको 12,000बाट बेचेको भएको भएर यो 12,000 युनिट माइनस 3000 युनिट गऱ्यो भने बाँकी रहन्छ 9000 युनिट। भर्खरै किनेको गुडियाको एउटा बराबरको प्राइस 9 रुपियाँ हो, यो पनि बाँकी रहेको 9000 इन्टु 9 रुपियाँको दरले यति हाम्रो ब्यालेन्स हुन आयो। हरेक ब्यालेन्सलाई छुट्टा छुट्टै हामीले देखाउनु पर्ने हुन्छ, किनभने हरेक ब्यालेन्सको एउटा युनिट बराबरको प्राइस पनि छुट्टा छुट्टै नै छ। त्यही भएर यसलाई छुट्टा छुट्टै देखाउनुको मतलब यो, सबैको प्राइस एउटै भइदिएको भए, सबै गुडियाहरूको प्राइस एउटै भइदिएको भए चाहिँ हामीले छुट्टा छुट्टै देखाउनु पर्दैन थियो, एकमुष्ट रूपमा जोडेर यो सबै युनिटहरू जोडेर देखाए पनि केही फरक पर्दैन थियो। यो सबै फरक देखाउनुको मतलब हरेक आइटमको गुडियाहरूको फरक फरक युनिट प्राइस छ, त्यही भएर। अब सेप्टेम्बर 15मा यो 3000 युनिट बेच्यो। सेप्टेम्बर 15मा 12,000 युनिट पर्चेस पनि गरेर यो भयो, सेप्टेम्बर 15को भयो। सेप्टेम्बर 15 पछि अब कुन छ भन्दा सेप्टेम्बर 15 पछि सेप्टेम्बर 23 छ। हो, सेप्टेम्बर 23मा के गरेको छ भन्दा पर्चेस गरेको छ 8000 युनिट, एउटा बराबर 12 रुपियाँको दरले जम्मा जम्मी 96,000को। सेप्टेम्बर 23मा 8000 युनिट, एउटा युनिट बराबर 12 रुपियाँ 96,000को। अब ब्यालेन्समा कति रह्यो त भन्दाखेरि यो 1000, 7000, 9000, 1000, 7000, 9000 जस्ताको त्यस्तै रह्यो। लास्टमा थपियो सामान 8000वटा, त्यो 8000वटा इन्टु 12को दरले सबैलाई यो सबै this into this plus this into this plus this into this plus this into this गऱ्यो भने 2,78,000 हुन आउँछ। यो भयो सेप्टेम्बर 23को। अब सेप्टेम्बर 23 पछि आउँछ सेप्टेम्बर 24। सेप्टेम्बर 24मा हाम्रो सेल गरेको छ 6650 युनिट सेल गरेको छ। लास्ट इन फर्स्ट आउट है, भर्खरै किनेकोबाट 6650 युनिट हामीले सेल गर्नु पऱ्यो। भर्खरै किनेको युनिटबाट पुग्छ भने भर्खरै किनेको युनिटबाट गर्नु पऱ्यो, पुग्दैन भने पनि भर्खरै किनेको युनिटबाट बेच्ने अनि नपुगेको चाहिँ त्योभन्दा अगाडिको स्टकबाट घटाउने। सेप्टेम्बर 24मा 6650। अब यहाँ लास्टमा हेर्ने कति छ, 8000 छ। हो, यो 8000बाट 6650 बेचिदिनु पऱ्यो। लास्ट इन फर्स्ट आउटको अर्थ त्यही हो। यो 8000 भन्ने सामान अघि भर्खर हामीले यहाँ गोदाममा इन गरेको हो नि, भित्र्याएको हो नि होइन। भित्र्याउनुको मतलब लास्ट इन, अन्तिममा इन भएको सामान यो हो।
अब यो अन्तिममा इन भएको सामानलाई अथवा भर्खरै इन भएको सामानलाई सुरुमा के गर्नु पर्यो त? आउट गर्नु पर्यो, यानि कि बेच्नु पर्यो। आउटको मतलब बेच्ने। 6650, यो 8000बाट 6650, अब इन्टु 12को त 12को दरले भइहाल्यो। यति बेच्दाखेरि यति हुन आउँछ। अब ब्यालेन्स कति बस्यो त भन्दाखेरि बाँकी सबै त्यही हो। यो 8000बाट 6650 घटाउँदाखेरि 1350 हुन्छ। यो चाहिँ लास्टको ब्यालेन्स भयो। त्योभन्दा माथि सबै सेम टु सेम अगाडिकै ब्यालेन्स हो, माथि छुनै परेन। त्यसपछि आएर सेप्टेम्बर, अब लास्टको के बाँकी रह्यो भन्दा सेप्टेम्बर 28 बाँकी रह्यो। सेप्टेम्बर 28मा 6000 युनिट बेचेको छ है, 6000 युनिट बेचेको छ। अब अन्तिममा हामीसँग जुन स्टक छ त्यहीबाट 6000 पुर्याउनु पर्यो। पुगेन भने ठ्याक्कै त्योभन्दा माथिल्लो स्टेपमा हामी जानु पर्यो। हाम्रो सेप्टेम्बर 24सम्ममा हाम्रो स्टक भनेको लास्टमा छ 1350, त्योभन्दा अलिक माथिको स्टकमा छ, अगाडिको स्टकमा छ 9000, त्योभन्दा अलिक अगाडिको स्टेपमा स्टकको 7000, त्योभन्दा अलिक अगाडिको स्टक भनेको 1000। सेप्टेम्बर 24सम्म आउँदाखेरि यी चार थरीका डल्सहरू, मैले यहाँ चार थरीको डल्स किन भनेको भन्दाखेरि हरेकको प्राइस फरक फरक छ, त्यही भएर चार थरीको भनेको। अब हामीलाई सेप्टेम्बर 28मा बेच्नु पर्यो 6000 युनिट डल्स बेच्नु पर्यो। यो 6000 युनिट डल्स बेच्दाखेरि अब कहाँ कहाँ पुग्छ त हेर्नु त। लास्टमा कति मात्रै छ त? 1350 मात्रै छ। अब यो त 6000 पुग्दैन, 1350 मात्रै पुग्छ, 6000 पुग्दैन। 1350 पुग्छ भने पहिला 1350 नै बेचौँ। यहाँ 1350 सेल गर्नु पर्यो, इन्टु 12को दरले 16,200 हुन जान्छ। अब 6000मा 1350 बेचिसकेपछि उयो 6000 सेप्टेम्बर 28मा हामीले 6000 युनिट बेचेको, यसमा 1350 चाहिँ यो स्टकबाट बेच्न पुग्यो, 12 रुपियाँवाला स्टक। अब यो 12 रुपियाँवाला स्टक जम्मा 1350 मात्रै छ, हामीलाई 6000 बेच्नुपर्ने छ। अनि 1350 यो बेच्यो, बाँकी रह्यो कति त? 4650 बाँकी रहन आयो, दुईवटा जोड्यो भने 6000 हुन्छ। अब 4650 चाहिँ उयो 9000को जुन स्टक छ यो स्टकबाट बाँकी बेच्नु पर्यो। यो 9000को स्टक भनेको स्टक प्राइस चाहिँ युनिट प्राइस कति छ? 9 रुपियाँको दरले। 1350 इन्टु 12 रुपियाँको दरले बेचिहालियो, बाँकी रह्यो 4650 इन्टु 9 रुपियाँको दरले 41,850 यो हुन आयो। अब यो 1350 जुन स्टक थियो यो छैन, अब यो पुरै बिक्री भइसक्यो, यहाँनिर आएर पुरै सेल भइसक्यो, अब यो छैन। अब 9000 पनि छैन, 9000मा भर्खरै 4650 पनि बिक्री भयो, बाँकी रह्यो कति त भन्दा 9000मा यो 4650 घटाएपछि 4350 हुन आउँछ, यति स्टक बाँकी रह्यो। अब बस यो 9000 र 1350बाट बेच्न पुग्यो, योभन्दा माथिको स्टकलाई हामीले छुनु परेन। माथिको स्टक भनेको 7000 र 1000 जस्ताको त्यस्तै हुन्छ, यो 7000 1000 जस्ताको त्यस्तै लेख्ने। बेच्न पुगेको छ भने माथिको स्टकलाई चलाउँदै नचलाउने, यदि बेच्न पुगेको छैन भने माथिको स्टक पनि बेच्दै जाने, पुगेको छ भने छोडिदिने, माथिको जस्ता त्यस्तै छोडिदिने। बस सेप्टेम्बर 28सम्म बेच्दाखेरि 10 रुपियाँवाला युनिटको आइटम भयो हामीसँग 1000वटा, 13 रुपियाँवाला हामीसँग भयो 7000वटा गुडिया, अनि 9 रुपियाँवाला हामीसँग भयो 4350वटा गुडिया। टोटलमा हामीसँग कतिवटा गुडिया अब इन्डिङ इन्भेन्ट्री भनेको यही हो। यहाँनिर भन्छ नि डिटर्मिनेसन अफ इन्डिङ इन्भेन्ट्री भनेको छ नि यहाँनिर, यही हो। डिटर्मिनेसन अफ इन्डिङ इन्भेन्ट्रीको अर्थ अन्तिमको जुन स्टक बाँकी कति रह्यो त भन्दाखेरि 10 रुपियाँवाला 1000वटा, 13 रुपियाँवाला 7000वटा, 9 रुपियाँवाला 4350वटा, अन्तिममा बाँकी रहेको स्टक भनेको यही हो। टोटलमा जोड्नु पर्यो कतिवटा छ त भन्दा 7 1 8000, 8 4 12,000, 12,350वटा युनिट चाहिँ हाम्रो इन्डिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक हुन पुग्यो। बस हामीले हेर्ने भनेको त्यही हो। त्यसपछि आएर यहाँनिर के भन्छ भन्दाखेरि यहाँ बुकमा के के दिएको छ, युनिट्स भनेर 12,350 दिएको छ। अनि कस्ट अफ क्लोजिङ स्टक, अब युनिट त यति भयो, क्लोजिङ स्टकको युनिट यतिवटा गुडिया भयो। अब यसको कस्ट कति हो त भन्दाखेरि this into this गर्दाखेरि 1,40,150 हुन आउँछ। त्यसपछि आएर हामीलाई अर्को पनि सोधेको छ, कस्ट अफ गुड सोल्ड यहाँनिर determination of ending inventory and cost of good sold भन्छ है। इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड सोल्ड पत्ता लगाऊ भनेर भन्छ। अब कस्ट अफ गुड सोल्ड र त्योभन्दा पछिका कुराहरू चाहिँ म अर्को भिडियोमा बनाएर हालिदिन्छु अथवा भोलिको क्लासमा हामी गर्छौँ है त। मैले यति फर्स्ट पार्ट मात्रै टुङ्ग्याउनु लागेको, सरी, फर्स्ट पार्ट बाँकी चाहिँ म अब अर्को भिडियोमा हालिदिन्छु, धेरै लामो बनाउनु पनि हुन्न फेरि।